नमस्कार सबैमा। ल नमस्कार नमस्कार नमस्कार। ल सम्पूर्ण साथीहरूमा नमस्कार। अब हामी ढिलो नगरी सुरु गरिहालौँ है। ल ठिक छ, जति पनि साथीहरू उपस्थित हुनुभएको छ सबैलाई स्वागत गर्दै सुरु गरेँ। अब आजदेखि मैले साथीहरूलाई अब सर न्युमेरिकल खण्ड पढाउँछु। अब यहाँ ध्यान दिएर आनन्दले सुन्नुहोला। न्युमेरिकल खण्ड पढ्छौँ हामी सुरुमा। न्युमेरिकल खण्ड सकेपछि म तपाईँलाई नन भर्बल पढाउँछु। नन भर्बल पढाएपछि फेरि मैले के गर्छु, भर्बलमा पढाउँछु। तपाईँहरूको तिनवटा सेक्सनमा 10 10 10 मार्क्सको छ। थोरै टपिकहरू छन्, सेलेक्टिभ टपिकलाई राम्रो तरिकाले पढ्ने। हिजो इन्सपेक्टरका साथीहरूको प्रश्न अलिक सजिलो आएको थियो, त्यस कारण हाम्रो पनि सजिलो आउँछ, आत्तिनु परेन है त। त्यसो भए आज हामी पहिलो दिनको टपिकमा हामी पढ्छौँ आज प्रतिशत दशमलव भिन्न भन्ने। तपाईँहरूको टपिकमा प्रतिशत मात्रै लेखेको छ। अब यो प्रतिशतसँगै दशमलव पनि भिन्न आउने भएको भएर मैले साथीहरूलाई यति कुरा राखेँ। अब न्युमेरिकलमा चाहिँ बेस बनाऊ है त। बेस राम्रो तरिकाले बनाऊ। हामी सिलेक्टिभ टपिक पढ्छौँ, राम्रो तरिकाले पढ्छौँ, बिस्तारै पढ्छौँ, तर सिलेक्टिभ टपिक पढ्छौँ। अब करिकुलममा भएकोलाई फोकस गर्छौँ। यस्ता कुरा मैले अस्तिसम्म धेरै पढाइसकेँ तपाईँहरूलाई। कतिपय साथीहरूलाई डेट एन्ड क्यालेन्डर पनि पढाएँ, टाइम एन्ड वर्क पनि पढाएँ, ऱ्याङ्किङ पनि पढाएँ, सबै पढाएँ। अब मैले टु the point important टपिकमा जान्छु। त्यस कारण तपाईँले पनि अब राम्रो तरिकाले ध्यान दिएर पढ्ने है त। के हो त यो प्रतिशत भनौँ भने, प्रतिशत भनेको पर प्लस सेन्ट, प्रतिशत पर सयमा जति हुन्छ हो। जस्तो तपाईँले 100 पूर्णाङ्कको परीक्षा दिनुभयो, तपाईँको 57 अङ्क आयो भन्यो भने 100मा जति आयो यसलाई नै हामी प्रतिशत भन्छौँ। 100 पूर्णाङ्कको परीक्षा दिनुभयो, 36 अङ्क आयो, यसलाई हामी के भन्छौँ, 36 हो। 100मा जति हो यसलाई हामी के भन्छौँ, प्रतिशत भन्छौँ। त्यसो भने कुनै पनि दिएको प्रतिशतलाई, यो दिएको प्रतिशतलाई भिन्नमा बदल्नु पर्यो। भिन्नमा बदल्नु पर्यो भने कसरी बदल्छौँ भन्यो भने 100ले हामी के गर्छौँ हेर्नुहोस् त, डिभाइड गर्छौँ। अर्थात् कुनै पनि प्रतिशतलाई भिन्नमा बदल्नु पर्यो भने के गर्नुपर्ने रहेछ, 100ले भाग गर्नुपर्ने रहेछ, अनि यसलाई काट्नुपर्ने रहेछ यसरी 25 सौको 100। यस्तो 20% भनौँ भने यो भनेको 20 बाई के भयो, 100। उडाइदिनुहोस् त, 20 पञ्चे 100। तपाईँलाई 18% भनौँ, 18 बाई के भयो, 100 हो। जति भनौँ त्यसलाई के गरिदिने, प्रतिशत चिन्ह हटाउन 100ले भाग गर्ने भन्ने कुरा पहिला जान्नुहोस् है। पहिला राम्रो तरिकाले यो कन्सेप्ट क्लियर हुँदै जाने। अब ढिलो आउने साथीहरूले पछि भिडियो हेर्ने है। ल साथीहरू ढिलो आउँछन् त्यस्तै हो। अब यसको उल्टो भनेको भिन्नलाई कसरी बदल्ने त? यो 1/2 भनेको भिन्न भयो, यसलाई प्रतिशतमा कसरी बदल्ने भनौँ भने तपाईँले के जान्ने, 100ले गुणन गर्ने। यो भनेको 50%, 1/3 1/3 100/3 भनेको 33.33% वा यसलाई यसरी मिश्रित भिन्नमा पनि लेखेको हुन्छ, जसरी आए पनि जान्ने। 1/4 भनेको इन्टु 100% गर्यो भने कति, 25% हो। पहिलो कुरा त हामीले के जान्नु पर्यो भने प्रतिशतलाई भिन्नमा कसरी बदल्ने, भिन्नलाई प्रतिशतमा कसरी बदल्ने। प्रतिशत चिन्ह हटाउनु पर्यो भने 100ले भाग गर्ने, प्रतिशत निकाल्ने बेलामा 100ले के गर्ने, गुणन गर्ने। यति कुरा जान्नु पर्यो तपाईँहरूले। अब तपाईँले घरमा यस्ता जति भिन्न आए पनि प्र्याक्टिस गर्नु पर्यो, निकाल्न सक्नु पर्यो, हो कि होइन? जुनसुकैलाई पनि बदल्न सक्नु पर्यो। जस्तो 1/9 कति हुन्छ भन्नु भने डराउनु भएन, 100 लेखिदिनु पर्यो। 100लाई 9ले भाग गर्ने, 11 9 99, दशमलवमा लेखेको भए ठिक छ, भिन्नमा लेखेको भए ठिक छ। 11 9 99, बाँकी कति रह्यो, 1 हो कि? अब 1 भयो भने 1मा जान्छ त, भाग जाँदैन। त्यसो भने 0 कति होला, 9 होला, जति हुन्छ। यसरी लेखे पनि भयो।
अब यसलाई धेरै ठाउँमा यो लेख्न आउँछ तपाईँलाई, 11 9ले 100मा 11 9 99, शेष रह्यो 1, 1/9, यसरी चाहिँ लेखेको छ। यो पनि जान्नु पर्यो है त। तपाईँको इक्जाममा अप्सनमा त के आउँछ भन्नु भने यो मात्रै आउँछ क्या, अरू केही आउँदैन। 11 पोइन्ट भएको एउटै हुन्छ, डराउनै परेन, सिधै आन्सर आइहाल्छ है त। ल, यति कुरा जान्यौँ। अब यस पछाडि दशमलवलाई पो कसरी बदल्ने त? जस्तो 0.5लाई कसरी बदल्ने भनौँ भने यहाँ पनि इन्टु गर्ने, यो भनेको त 50% भयो। 1.5लाई कसरी बदल्ने भन्नुहुन्छ भने यो भनेको 150% हो। इक्जाममा 3.5लाई कसरी बदल्ने भनेर सोधेको छ। यो दशमलवलाई प्रतिशतमा बदल्नुहोस् भने के गर्यौँ हामीले? इन्टु 100 गऱ्यौँ। त्यसो भने यो भनेको कति आयो? 350% आयो त। सिम्पल कुरा मैले साथीहरूलाई सुरुमै बुझाएँ, एउटालाई अर्कोमा कसरी बदल्ने भन्ने कुरा मात्रै मैले जाने है त। न्युमेरिकलमा यही हो बेस भनेको, यस्ता कुराहरू जान्नुपर्छ। अब अर्को कुरा, यो 5लाई 10ले भाग गर्यो, कति आउँछ भने काट्ने होइन, हरमा 10 100 1000 आयो भने काट्ने होइन, एउटा जिरो छ, त्यसो भने जिरो पोइन्ट कति, 5 बाई कति 100, कतिवटा जिरो छन्? दुईटा। अब के लेख्ने? 0.05। 5 बाई कति 1000, कतिवटा जिरो छन्? एउटा दुईटा तिनवटा, त्यसो भने जिरो पोइन्ट कति जिरो, सरी तिनवटा जिरो छन् भने दशमलव पछाडि दुईवटा हुनु पर्यो। के जान्ने तपाईँले भने जतिवटा जिरो छन् दशमलव भन्दा पछाडि त्यतिवटा सङ्ख्या हुनुपर्छ क्या हो, त्यति कुरा के गर्ने थाहा पाउने। ल, यति कुरा हामीले सिम्पल कुरा जान्यौँ। प्रतिशत निकाल्नु पर्यो भने इन्टु 100, घटाउनु पर्यो भने डिभाइडेड बाई 100, बाँकी कुरा जोड घटाउ गुणन भाग आइहाल्छ। ओके, ल अब त्यसो भए पहिलो क्वेसन सुन्नु, सजिलो क्वेसनबाट। जस्तो पेट्रोलको मूल्य 80 रुपियाँ पर्छ, यो वृद्धि भएर 100 रुपियाँ पुग्यो भन्छ। पेट्रोलको मूल्य 80 रुपियाँ पर्छ, यो बढेर 100 भयो, कति प्रतिशत वृद्धि भयो भन्छ हामीलाई। अब क्वेसनले के आयो भने वृद्धि प्रतिशत बराबर कति भयो। अब के गर्ने होला त साथीहरू हामीले भन्दा 80बाट 100 पुग्यो, कतिले बढ्यो? 20ले। सुरुमा कति छ? 80 छ, इन्टु के होला हेर्नुहोस् त, 100% होला। काट्नुहोस्, 20 चक्को 80, 25 चक्को के होला 100। ठिक छ। पहिला त हामीले यति सिम्पल कुरा जान्यौँ, सामानको मूल्य यसरी। अब इक्जाममा क्वेसन कसरी आउँछ त? अब यो त मैले सजिलो क्वेसन राखेँ नि त, अब इक्जाममा आउने एउटा क्वेसनै राख्छु है त म। क्वेसन के आउँछ? एउटा सामानको मूल्य रु 1800बाट वृद्धि भएर रु 2196 पुगेछ। नि सो सामानको मूल्य कति प्रतिशत वृद्धि भएछ भनेर आयो। यसरी सोध्छ कि परीक्षामा। अब यो क्वेसन तपाईँलाई नाफा नोक्सानमा पनि काम लाग्छ है, त्यही भएर राम्रो तरिकाले जान्ने। त्यो फर्मुला चाहिँदैन, यहाँ कन्सेप्ट लाउने, इक्जाममा फर्मुला लाउँदा टाइम छुट्छ, हो कि होइन? हो। अब त्यसो भएपछि सामानको मूल्य कति छ? 1800। कति पुग्यो? 2196। भनेपछि यो बढ्यो कतिले? ठुलोबाट सानो घटाउने। 2196बाट 18 घटाए कति? 396। कति छ सुरुमा? 1800। इन्टु के गर्ने? 100% गर्ने। दुईटाले दुईटा उडाइदिनुहोस्, 18 दुना 36, 18 दुना 36, अर्थात् कति भयो? आन्सर 22% बढ्यो भनेर जान्ने।
तपाईलाई यही प्रश्न नाफा नोक्सानमा आउँछ। कसरी आउँछ भने एक बोरा चामललाई 1800मा किनेर 2196 बेचे कति प्रतिशत नाफा भन्छ। त्यो बेला पनि यही जान्ने, 1800मा किन्यो 2196 बेच्यो, त्यसो भने 396 बाई 1800 इन्टु 100% भनेर के गर्ने, त्यसरी जान्ने। कति प्रतिशत बढ्यो कति प्रतिशत घट्यो भन्ने प्रश्न आयो भने यो तरिकाले के गर्ने साथीहरूले आन्सर निकाल्ने है त। ल ओके, ठिक छ। तपाईहरुको त्यहाँ माथि नोटमा आइक्यूको नेपाली नोट पनि राखेको होला, त्यो नोटलाई प्र्याक्टिस गर्नु होला है त एकचोटि। अब अर्को क्वेसन, अर्को कस्तो क्वेसन सोध्छ हाम्रो यहाँनिर भने हेर्नुहोस् है त। 52 को कति प्रतिशत 13 हुन्छ भने, दुईवटा सङ्ख्याहरू एउटा सङ्ख्या अर्काको कति प्रतिशत भनेर आयो भने जहिले पनि तपाईँले के गर्ने अब भने यो कुन डिभाइडेड बाई कसको इन्टु के गर्ने 100% गर्ने। जसको भनौँ त्यसलाई हरमा, जुन भनौँ त्यसलाई के गर्ने अंशमा राख्ने। जसको भनौँ त्यसलाई हरमा, जुन भनौँ त्यसलाई के गर्ने अंशमा राख्ने। अब त्यसो भने कसको भनौँ 52को, कुन भनौँ 13 भनौँ, इन्टु के गर्ने 100% गर्ने, काट्ने 13 चौको 52, 25 चौको 100, त्यसो भने कति प्रतिशत रहेछ 25% रहेछ हो। 13 बाई 52 इन्टु कति 100%। ल अब मैले क्वेसन राखेँ है त, कतिले मिलाउनुहुन्छ? 0.1 को कति प्रतिशत 0.01 हुन्छ। ओके ल अब कमेन्ट गर्नुहोस्। जी मिलेन क्या हो? दुईवटा सङ्ख्या एउटाको, गुड विपिनजी भेरी गुड हो। दुईवटा सङ्ख्या एउटा सङ्ख्या अर्काको कति प्रतिशत भनौँ भने ल के गर्ने अरे, के गर्ने अरे कुन डिभाइडेड बाई कसको इन्टु 100। ल धेरै साथीहरूले सरको नाम थाहा भएन भन्नुभएछ, मेरो नाम वीरेन्द्र प्रसाद जोशी। ओके ल कहिले केही आएन भने साथीहरूले मेसेन्जरमा सोध्न सक्नुहुनेछ। त्यो एउटा फलो सेटिङ भएको आइडी छ, त्यसमा चाहिँ पठाउनु होला है। अर्को आइडी म धेरै चलाउँदैन, यो फलो सेटिङ भएको आइडी चलाउँछु, त्यस कारणले हो एकदम यहाँ चाहिँ पठाउनुहोस् है त। अर्कोमा चाहिँ म अलिक धेरै त्यति चलाउँदिनँ, पर्सनल युजमा मात्रै युज हुन्छ, त्यही भएर यो चाहिँ त्यति चलाउँदिनँ है त। ल ओके अब हेर्नुहोस् है त। अब हामीलाई के भनौँ, कसको भनौँ 0.1 को कति भनौँ 0.01 इन्टु के गर्ने 100%। यहाँ दुईवटा दशमलव पछाडि दुईटा छ, यहाँ पनि दुईटा छ, बराबर हुन्छ के, आउट भयो बराबर भयो भनेको गुणन हुँदा कति आयो 1 आयो। यो जस्ताको त्यस्तै एकलाई 0.1 ले भाग गर्यो भने कति आउँछ 10% आउँछ। त्यस कारण आन्सर कति भयो 10% भयो भनेर के गर्ने यसरी जान्ने। आन्सर कति रहेछ त साथीहरू? आन्सर 10% रहेछ है त। ल यति सजिलो रहेछ, ठिक छ। हो कन्फ्युजन छ? गुणन भागमा कन्फ्युजन भयो? के कन्फ्युजन हुन्छ? दुईटा अङ्क छ, दुईटा जिरो बराबर, एकलाई 0.1 ले भाग गरे कति भयो 10 भयो। त्यस कारण आन्सर हामीले के जाने हुन्छ 10 हुन्छ भनेर के जान्यौँ यसरी जान्यौँ है। अब अर्को खालको प्रश्न चाहिँ कसरी आउँछ यसमा त? दुवैलाई 100ले मल्टिपल गरेर गरेको भन्नुभएको छ, त्यो एटोमेटिक त्यो अब जोड घटाउमा त्यस्तो केही पनि छैन सन्दीपजी, सामान्य जोड घटाउ कुरा हो, तपाईँलाई जसरी ठिक लाग्छ त्यही चाँडो गर्नुहोस्, यही गर्नुपर्छ भन्ने छैन। सुरुमा दशमलव हटाए पनि हुन्छ, सेट लेखे पनि हुन्छ है त। ओके, अब दोस्रो क्वेसन हेर्नुहोस् त, तपाईँलाई 1500को 30% को भ्यालु कति हुन्छ भने इक्जाममा त यति सजिलो आउँदैन, एकछिनपछि जान्छु म, तर यो प्रतिशतको भ्यालु निकाल्न आउनुपर्छ तपाईँहरूलाई। यो 1500को 30% भन्यो भने यो को भनेको इन्टु हो कि 1500को 30%, यो जिरोले जिरो उडाउने, 15 तिया 45 कति 450। अब इक्जामसम्म पुग्ने बेला यसरी 450 भन्ने होइन, ठिक छ कि छैन साथीहरू? हो, त्यो इक्जामसम्म पुग्ने बेला यसरी जाने होइन, इक्जामसम्म माइन्डमै सेट गर्ने 1500को 10% कति हुन्छ भनेर दिमागमा सम्झिने। 10% भनेको जहिले पनि एउटा जिरो मेटाउने, 1% भनौँ भने जहिले पनि दुईटा जिरो मेटाउने। अबदेखि तपाईँले दिमागमा के राख्ने भने 10% भनेको एक जिरो मेटाउने, 1% भन्यो भने दुई जिरो मेटाउने। अब यो जिरो नै छैनन् भने जस्तो तपाईँलाई हेर्नुहोस् त 1572को 10% कति होला भनौँ भने जिरो छैन भने एउटा थोप्लो लगाइदिने, 1% कति होला भनौँ भने दुईटा ठाउँमा के लगाइदिने, थोप्लो लगाइदिने, यसरी जान्ने। अब परीक्षामा कसरी आउँछ म त्यो खालको प्रश्नमा तपाईँलाई लिएर जान्छु। परीक्षामा क्वेसन कसरी आउँछ भने साथीहरू 600को 60%को 60% बराबर कति हुन्छ भन्छ, यसलाई जान्नु पर्यो। ल, धेरै साथीहरूको left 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 guest left left join भन्ने हुन्छ होइन, किन यस्तो हुँदो रहेछ यो? जगत जीसीजी लेफ्ट भन्नुभयो, त्यस पछाडि शान्ति थारू विमल साई लेफ्ट भन्नुभयो होइन। ल के हो साथीहरूलाई यो बढी जान्ने भएर हो कि नेट डिस्टर्ब भएको प्रायः के हुँदो रहेछ यस्तो? प्रायः साथीहरू लेफ्ट जोइन भन्ने हुन्छ। सुमनजी हतारमा गरौँ, हतार गरेको सबैमा आउँछौँ, त्यस कारणले हतार गऱ्यो भने कहिलेकाहीँ तपाईँ परीक्षामा पासै हुनुहुन्न। हतार गर्नु, भर्खर क्लास सुरु गरेको छु, यो पनि गर्नु त्यो पनि गर्नु भन्ने साथी हो, ती साथीहरू प्रायः परीक्षामा फेल भएका देखिन्छन्। त्यस कारणले क्लासको फलो के हो भने मजाले धैर्य भएर सुन्ने, पढिसकेपछि आफूले घरमा हेर्ने, ल त नि अब मलाई आयो कि आएन भन्ने, त्यस पछाडि आएन भने अनि बल्ल सरलाई सोध्ने, क्लास सुरु गरेको 2 मिनट भएको छ, यो पनि गर्नु त्यो पनि गर्नु भन्यो भने सम्झिनुहोस् यो वर्ष मेरो फेल हुने लक्षण रहेछ भनेर है त। ल ओके ठिक छ, त्यो बिस्तारै गर्छौँ, नाप्दिनु न, सबै गर्छौँ कि नाप्दिनु पर्दैन, म त सिकाइहाल्छु है त। पहिला यो टेक्निक जानु भने तपाईँलाई आउँछ कि अनि त्यस पछाडि है त। अब यो 600को 60%को 60% कति होला भनौँ भने को भनेको इन्टु हो, यो 600 भयो। अब यो प्रतिशत चिन्ह हटाउन 100ले भाग गर्ने, अर्को प्रतिशत चिन्ह हटाउन के गर्ने, अर्को 100ले भाग गर्ने। अब 0 0 काटिदिनुहोस्, यो दुईटा जिरो दुईटा जिरो, 6 इन्टु 6 इन्टु 6 भनेको 6को क्युब, 6को क्युब साथीहरूलाई याद गराएकै छौँ, कति होला दुई सय कति सोह्र, 210 होइन 216, 216। अब यति जानेपछि इक्जाममा त यति पनि गर्नुपर्ने रहेनछ। इक्जाममा त के गर्ने, को भनेको इन्टु भन्ने होइन, एउटा प्रतिशत चिन्हले हरमा 100 आउने रहेछ। त्यसो भने क्वेसनमा दुईटा प्रतिशत चिन्ह भयो भने चारवटा जिरो काटिए, यहीँ काटिदिने, 1 2 3 4, 6 इन्टु 6 इन्टु 6, 6को क्युब 6को क्युब भनेको कति 216 भनेर के गर्ने, यसरी जान्ने। र त्यसो भए मैले क्वेसन राखेँ है त, 400को 4%को 4% बराबर कति हुन्छ भनेर यो लोकसेवाले गएको वर्ष असैलाई एपिएफ होइन जनपद असैको सोधेको प्रश्न थियो है त। 400को 4%को 4% कति होला भन्ने। अब चाहिँ यसो छोटो मिठो कमेन्ट गर्ने है त। विशालजी बिग्रिहाल्यो, एन समथिङ केजी भन्ने साथीको पनि बिग्रियो। ओम प्रकाश गुड, एकदम राम्रो डन, ठिक छ।
हो, ट्याक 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 मिलाउने। खै त सुमनजी कमेन्ट आएन त, टक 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 कमेन्ट गर्ने। ल धेरै साथीहरूको आन्सर कसैको मिलिरहेछ, कसैको मिलेको छैन। 32 सङ्गीताजी प्रतिशतमा होइन नि, यो त सङ्ख्यामा आउने हो है त। 32 हुन्छ सर भन्नुभएको छ रञ्जित गुप्ताजीले, छैन है त। ओके, धेरै साथीले बिगारिहाल्नुभयो नि। हो, हतार नगर्ने है त, हतार नगर्ने। हतार गऱ्यो भने तपाईँले बिगार्नुहुन्छ, हतार गर्ने नै होइन। मैले तपाईँलाई त्यही भएर अघि स्टेप पुरै देखाउने कारण त्यही हो। ल केही साथीहरूको, थोरै साथीहरूको मिस्टेक छ, सरी मिलेको छ। दिपकजी ठिक छ, ल सङ्गीताजी मिलेन। एक दुईजना साथीहरू त भाग्नुभयो क्या हो आन्सर भन्न छोडेर। ल हेर्नुहोस् त, 400को 400को 4% भनौँ भने 4/100, अर्को 4% भनौँ भने 4/100। त्यो दुईटालाई यसरी उडाइदिने। 4 इन्टु 4 इन्टु 4 भन्यो भने 4को क्युब कति? 64। 64लाई कतिले? 100ले भाग गर्ने। 64लाई 100ले भाग गर्नु भनेको 0.64 हो। त्यस कारणले आन्सर कति भयो? 0.64 भयो। कहाँ कन्फ्युजन छ त? कन्फ्युजन केही छ त? हरमा दुईवटा जिरो छन्, दशमलव पछाडि दुईटा अङ्क हुनु पर्यो, त्यस कारणले आन्सर 0.64। इक्जाममा यति एउटा स्टेप देखाइदिने कि के चाहिँ हुन्छ र? हो, हतार गर्ने नै होइन, एकदम राम्रो तरिका, परीक्षामा पनि राम्रो तरिकाले सोच्ने अनि मात्रै आन्सर टिक लाउने है त, हतार नगर्ने। ल त्यसो भए अर्को क्वेसन लेखौँ। 6000को 2/3को आधाको 1/4 भागको 1/5 भाग कति हुन्छ भन्दै स्टेप देखाउनु पर्दैन, स्टेप देखाउनु पर्दैन, तर जान्नु पर्यो, गल्ती नगर्नु होला भनेर स्टेप भनेको होइन। तपाईँले हेर्ने बित्तिकै आँखा झिमिक गर्ने बित्तिकै आन्सर भन्न सक्नुहुन्छ भने त झन् राम्रो नि, त्यो त एकदम राम्रो, तर गल्ती गर्नु चाहिँ भएन। राम भट्टराईजीले गल्ती गरिसक्नुभयो। त्यस पछाडि पूर्णलाल श्रेष्ठजीको पनि गल्ती भयो। विक्रमजी एकदम ठिक छ। निराजन खड्का गल्ती भइसक्यो। सचिन कुमार पन्त ठिक छ एकदम पनि। आएन सर भन्नुभएको छ। ओके वेट, म गर्छु। आएन त ठिकै छ, केही छैन, आत्तिनु पर्दैन, म लेखिहाल्छु। कोसिस गर्नु पर्यो सँगसँगै है त। सँगसँगै गयो भने पो सजिलो भयो, नभए त पछि भिडियो हेर्दा पनि भइहाल्छ नि, हो कि होइन? सँगसँगै जान सक्यो भने पो त्यो अलिक एक्टिभ भइन्छ, भिडियो त पछि हेर्दा पनि भइहाल्यो नि त, होइन? ल हेर्नुहोस् त, 6000को भयो, 6000को 2/3 भनेको 2/3। ऊ यहाँनिर पढ्नुहोस् त, आधाको भनेको रहेछ, झुक्क्याउने गरी लेखेको रहेछ। आधाको भनौँ भने आधाको 1/4 भयो, अनि एक बाई के भयो, सबै मल्टिप्लाई गर्ने हो। दुईले दुई काटियो, ठिक छ। हो, पाँच तिया, सरी पाँच चौको 20, 20 तिया कति? 60। 6000लाई कतिले भाग गर्नु पर्यो? 60ले। जिरोले जिरो, छ एकम छ, अर्थात् कति आयो हेर्नुहोस् त, 100 आयो। आन्सर कति? 100 आयो। जुन साथीहरूको 100 मिलेको थियो उहाँहरूको ठिक छ। जसले 200 लेख्नुभयो उहाँहरूले यो छुटाउनु भयो, यहाँ तपाईँले आधा छुटाउनु भयो, तपाईँको त्यही भएर 200 आयो। यो परीक्षामा सोधेकै क्वेसन हो है, यसरी क्वेसन कहिलेकाहीँ सोधिदिन सक्छ तपाईँलाई, त्यस कारणले यसलाई पनि जान्नु पर्यो। ठिक छ, क्लियर छ साथीहरू? अब 6000को को भनेको गुणन 2/3, को भनेको गुणन आधा भनेको 1/2, यो 1/4, यो आधालाई 1/2 आएको है त, नझुक्किनु होला। यसरी बाँकी जोड घटाउ भन्ने कुरा त सिकाइराख्नु पर्दैन, किनभने इन्टर पास नभई असैदिन पाइँदैन। इन्टर पास हुने मान्छेलाई त यो जोड घटाउ गुणन भाग के सिकाइरहनु होइन र?
त्यो पनि अब यो बेलामा इक्जामको डेट आइसक्यो, सबै कुरा आइसक्यो होइन। हो, त्यस पछाडि त अब त्यो जोड घटाउ त मलाई लाग्छ साथीहरूको यत्तिकै हेर्दै आँखा झिमिक्क हुने बित्तिकै आन्सर आउँछ है त। ल, अर्को क्वेसन, 6 घन्टालाई एक दिनको दशमलवमा लेख्दा भन्छ। ल, भोइस काटेर आइरहेको छ सर भन्नुभएको छ खड्ग बुढाजीले। मलाई लाग्छ खड्गजी भोइस काटेर त नआउनु पर्ने हो, ठिकै आउनु पर्ने हो, किन त्यस्तो भयो? 6 घन्टालाई एक दिनको दशमलवमा लेख्दा भन्छ। सो भने 6 घन्टा एक दिनमा कति घन्टा हुन्छ? एक दिनमा त 24 घन्टा हुन्छ। यति हो लेख्ने। यो गुटुङ गुटुङ उडाउनुहोस्, यो भनेको 1/4, यसलाई दशमलवमा लेख्नुहोस् भनेको हो कि अब। गुड। ल सचिनजी मिलेन नि दशमलवमा, त्यो त अनुपात हो त्यो भनेको। ल बिमलेश यादव एकदम राम्रो, डन, ठिक छ। सचिन कुमार ठिक छ। ल ओके, भूपेन्द्र ठिक छ। ल ओके, 0 पोइन्ट के छ 25। किन आवाज आएको छैन र साथीहरू? के छ, आवाज आएको छ कि छैन मेरो? आवाज ठिक छ? सुनिराख्नु भएको छ? आएको छ सर भन्नुभएको छ त, क्लियर छ, पर्फेक्ट भन्नुभएको छ त। ल त्यसो भए ठिक रहेछ। ओके डन डन। ल हेर्नुहोस् त के गर्यौँ हामीले भने 6 घन्टालाई एक दिनले भाग गरौँ। यो घन्टा यो दिन मिलेन नि त। एक दिनमा 24 घन्टा, 6 चौको 24, 4ले एकलाई भाग गरेको। भाग गर्न आउँदैन भने यसरी लेख्ने, यहाँ हेर्नुहोस् 1/4 भयो, 4को एकमा भाग गएन 0 पोइन्ट लेख्ने, अनि यहाँ एउटा 0 थप्ने, 4 दुना कति 8, बाँकी शेष कति रह्यो 2, 2 भनेको 0, 4 पञ्चे कति 20 भनेर के गर्ने यसरी लेख्ने। ल एकजना काटिएर आइरहेछ सर भन्नुभएको छ, त्यसो भए तपाईँको नेट एकचोटि चेक गर्नुहोस् ल है त। ल नामै नभएको साथीले यो कसरी भन्नुभएछ, अब नाम चाहिँ लेखेर आउनुहोस् ल। हो, नाम नभएका साथीहरूको प्राय कमेन्टमा अब जियोमी के के भनेर के पढ्ने त, त्यत्तिकै आफ्नो भोइस मात्रै बर्बाद। त्यस कारणले पहिला नाम लेख्न सिकौँ, नाम नभएका साथीहरू निवारण गरौँ, त्यस पछाडि मात्रै प्रश्न सोध्नुहोस् ल है। नयाँ आउने साथीहरू नाम राखौँ त, नाम राखेर आउनुहोस् है। ओके, अब त्यसो भएपछि अर्को प्रश्नमा जाउँ। रामले दिनभरि कमाएको रकममध्ये 40% सहकारीमा जम्मा गर्दा उसँग 420 बाँकी रहन गयो भने रामले कति नाफा कमाएको रहेछ भन्नुभएको छ। हजुर त धेरै रिसमा हुनुहुन्छ भन्नुभएको छ। जियोमीजी रिस भन्ने कुरै आउँदैन मलाई, अब नामै जियोमी चाहिँ के पढ्नु होइन। ओके, रिस भन्ने त आउँदै आउँदैन मलाई। ल ओके जयबहादुरजी भेरी गुड डन, एकदम राम्रो हो। यसरी लेख्ने, रामले दिनभरि कमाएको रकममध्ये 40% चाहिँ सहकारीमा जम्मा गरो, 420 चाहिँ उसँग बाँकी रह्यो भने कति प्रतिशत हामीसँग जम्मा नाफा कति लियो भने। ल सन्दीपजीको चाहिँ मिलेन है त, सन्दीपजीको मिलेन। अरू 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 साथीहरू टक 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 कमेन्ट गर्ने। यो पोहोर साल जनपद असैलाई सोधेको प्रश्न हो यो पनि। यस्तै यस्तै फेरि फेरिमा प्रश्न सोध्छ क्या हामीलाई, त्यही भएर जान्नु पर्यो।
अब तपाईँले के गर्ने भनौँ भने जम्मा गर्ने, खर्च गर्ने, बचत गर्ने, यस्तो खालको, या राम्रो र नराम्रो, केटा र केटी, महिला र पुरुष, उपस्थित र अनुपस्थित, पास र फेल, जहाँनिर दुईटा आउँछन् नि त्यहाँनिर जहिले पनि टोटल भनेको के गर्ने? 100% मान्ने। ल रमेशजी मिलेन, ईश्वरजी मिलेन, सन्दीप एकदम ठिक छ, ल डन। सुमितजीको मिलेन, गुड। ल धेरै साथीहरूको मिलिरहेछ। अब यसमध्ये 40% कहाँ राख्यो अरे? यो 40% कहाँ जम्मा गरेको उसले? सहकारीमा जम्मा गरेको। त्यसो भने उसँग बाँकी कति रह्यो होला हेर्नुहोस् त, 60% बाँकी रह्यो होला, हो कि होइन? तपाईँको गोजीमा 100 रुपियाँ थियो, 40 रुपियाँ तपाईँले सहकारीमा राख्नुभयो भने कति बाँकी रह्यो? 60 बाँकी रह्यो। तर यो 60 भनेको रियलमा त कति हो अरे साथीहरू? 420 हो अरे। त्यसो भने 60 बराबर कति? 420 भयो। हो, इक्जाम हलमा चाहिँ अलिक गाह्रो हुन्छ, त्यही त हो, इक्जाममा अलिक प्रेसर हुन्छ, धेरै कुराहरू हुन्छ है। ल ओके, अब 60% बराबर 420 भयो भने एक एक नियमको प्रयोग गर्ने, जिरोले जिरो काट्ने, 6 7 42, 1% बराबर कति? 7। त्यसो भने 100% बराबर कति? 700 भन्ने यसरी एन्सर के गर्ने? मिलाउने। 280 किन निकाल्ने त? 280 त दिएकै छैन नि हामीलाई त। हामीलाई 40% सहकारीमा जम्मा गर्यो भन्छ, त्यसो भए 60% बाँकी रह्यो नि त उसँग त। हो, त्यो 60% भनेको 420। तपाईँले कसरी बुझ्नु पर्यो भने 60वटा चुरोटको मूल्य 420 रुपियाँ पर्छ भने 100वटा चुरोटको मूल्य कति पर्छ भनेको हो कि। यति भन्यो भने त ध्यान जान्छ नि अब। हो, ल ठिक छ, फेरि कुद्ने होइन नि चुरोट भन्यो भनेदेखि, ए सरले चुरोट भनौँ अब मलाई त गाह्रो भयो, म एकछिन यसो गुटुङ गुटुङ कुदेर आउँछु भन्ने चाहिँ होइन। जहिले पनि एउटा र अर्को, जस्तो अब यही क्वेसन कसरी आउँछ यहाँ हेर्नुहोस् है, तपाईँको परीक्षामा क्वेसन कसरी आयो भने अब यहाँ थोरै म यसलाई प्र्याक्टिस गराउँछु है त। एउटा परीक्षामा सहभागी भएका मध्ये पास चाहिँ 30% भए र क्वेसनले के भन्यो भने फेल चाहिँ कति भए? 560 जना भए भन्छ। त्यसो भए हामीलाई के भनिदिन सक्छ उसले? विद्यार्थी सङ्ख्या कति होला भन्छ। हो, सोध्दैछ। ओके, अब निकालौँ त। 30% पास भए 560 चाहिँ के भए अरे? फेल भए। अब जम्मा कति? सबैलाई आउनुपर्छ है यो खालको प्रश्न त, यो ओपन क्वेसन हो, यो इक्जाममा सोधिराख्ने। यस्तो प्रश्न बिगाऱ्यो भने त गाह्रो हुन्छ नि। ल सरोजजी तपाईँले बिगार्नु भएको छ है। ठिक छ, ठिक छ। ल सुरजजी भन्नुहोस् भन्नुहोस्, म हेर्दैछु। अहिले त धेरै साथीहरू कमेन्ट आउँदैछ, त्यही भएर नाम पढिरहेको छैन। ल डन हो। यो 30% पास भयो भने 70% के भए? फेल भयो। यति जान्ने, 70% बराबर 500 कति? 60। उडाइदिनुहोस् जिरोले जिरो, 7 8 कति? 56, 1% बराबर कति? 8। त्यसो भने 100% बराबर कति? 800 भनेर यसरी जान्ने। अझ कन्फ्युजन छ कि? 70 बराबर 560, 1 बराबर 8, 100 बराबर कति? 800 भनेर के गर्ने? यसरी जान्ने। ल हामीजी ठिक छ, ठिक छ। ल समथिङ रवि रञ्जन यही 728 कहाँबाट आउँछ हौ साथी? 800 आयो, 728 आउँदैन। ओके, नाफा भने छैन क्वेसनमा। जम्मा नाफा भनेको त्यो दिनभरि कमाएको नाफा भनेको एउटै थियो है त। ल त्यो भाषा मात्रै घुमाएको त्यसले, अरू केही पनि होइन। अब एउटा क्वेसन तपाईँलाई यो भिन्नको तुलना गर्ने क्वेसन कहिलेकाहीँ सोधिन्छ।
यो क्वेसन सिकाउँछु म पहिला। यसमा तीनवटा टाइपका क्वेसनहरू छन्, तीनवटा टाइपका क्वेसनहरू, जसमध्ये पहिलोमा कसरी आउँछ भने 2/7, 2/9, 2/11, 2/15। तपाईँलाई के भन्छ यसले? सबैभन्दा सानो भिन्न कुन हो भन्छ या सबैभन्दा ठुलो भिन्न कुन हो भन्छ। कहिलेकाहीँ त ठुलो र सानोको अन्तर कुन हो पनि भनिदिन्छ के हो। अब यसका तीनवटा टाइपहरू छन्, त्यो तिनटै टाइप जान्ने। पहिलो र दोस्रो धेरै इम्पोर्टेन्ट छैनन्, तर तेस्रो चाहिँ इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ थाहा पाउने है त। ल ओके, यमन मगरजी यस्तै फेरि गरौँ भन्नुभएको छ, एकछिनमा फेरि प्र्याक्टिस गराउँछु ल म, टक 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 गरेर। पहिला थोरै टाइप मलाई भन्न दिनुहोस् है। अंश समान भएको बेलामा हर हेर्नुपर्छ। अंश समान भएको बेलामा हर हेर्ने, जसको हर ठुलो हुन्छ यो भिन्न के हुन्छ हेर्नुहोस् त, सानो हुन्छ। जसको हर सानो हुन्छ यो भिन्न के हुन्छ हेर्नुहोस् त, यो भिन्न ठुलो हुन्छ। चारवटामा यसको हर ठुलो छ, यो भिन्न सानो भयो। बढी मान्छेको भाग लाउँदा भागमा कम पर्यो के हो कि होइन? तपाईँको घरमा 1 लाख रुपियाँ छ, चार भाइमा बाँड्यो भने धेरै भाग लाग्छ कि दुई भाइमा बाँड्यो भने? हो, दुई भाइमा हर सानो भयो भने रिजल्ट के हुने रहेछ? ठुलो हुने रहेछ। त्यसो भने यसको हर सानो छ, यो के भयो? ठुलो भयो। चाहिँ केही छैन, केही छैन। ल यता ध्यान दिनुहोस् ल, जान्नुपर्छ, नाम निकाल्नुपर्छ है, जसरी पनि मेहनत गरेर नाम निकाल्ने हो, अरू केही पनि छैन है। ल यहाँ नाम निकाल्ने कोसिस गर्नुहोस् है, नाम चाहिँ लेख्नु होला। नाम थाहा भने भोलि हामीलाई थाहा हुन्छ नि त, हामीले पढाएको मान्छे असही भयो भन्ने। अब जियोमी त को जियोमी भयो त असही भयो थाहा हुन्छ त हो, त्यस कारणले नाम लेख्ने। ओके, ल अब हेर्नुहोस् त दोस्रोमा जाउँ। दोस्रोमा के हुन्छ साथीहरू भने यसरी आउँछ, 3/11, 5/11, 7/11, 9/11। अघिल्लो प्रश्नमा के समान थियो? अंश समान थियो। हर हेऱ्यौँ, जसको हर ठुलो त्यो सानो, जसको हर सानो त्यो ठुलो भन्ने। त्यति इम्पोर्टेन्ट छैन त्यो, जान्यो भने ठिक छ, नजाने पनि फरक पर्दैन। तर यहाँ चाहिँ जाने, यहाँ हेर्नुहोस् त, 3/11, 5/11, 7 सबैको हर समान छ। अब यो समान छ भने त अंश हेर्नु पर्यो, जसको अंश ठुलो हुन्छ यो भिन्न के हुन्छ? ठुलो हुन्छ। जसको अंश सानो हुन्छ यो भिन्न के हुन्छ? सानो हुन्छ। सक्यो। फरक भएकोमा एकछिनमा आउँछु है त, म नआत्तिनुहोस्। ठिक छ, यो पनि बुझियो। अब तपाईँलाई परीक्षामा सोध्ने भनेको यो तेस्रो टाइप, यो चाहिँ जान्नुपर्छ। जस्तो 2/3, 3/4, 4/5, 5/6। ओके, ल कमेन्ट गर्नुहोस्। अब सानो कुन होला, ठुलो कुन होला? साथीहरूले कसलाई सानो लेख्नुहुन्छ, कसलाई सानो मान्नुहुन्छ? वाउ, गुड सुशान्त भाइजी, ठिक छ एकदम। ठिक छ। चाहिँ मिलेर। ओके, अब हेर्नुहोस् त, पहिलो काम के गर्ने? अंश र हर फरक भयो भने अन्तर निकाल्ने, ठुलोबाट सानो घटाउने। 3बाट 2 घटाए 1, 1, 5बाट 4 1, 6बाट 5 हो। यसरी अन्तर समान छ भने सिधै लेख्ने, जसको अंश हर ठुलो हुन्छ यो भिन्न के हुन्छ? ठुलो हुन्छ। जसको अंश हर सानो हुन्छ यो भिन्न के हुन्छ? सानो हुन्छ भन्ने सकियो। ठिक छ, पहिलो कुरा। अब कहिलेकाहीँ त यो बराबर नभयो भने के गर्ने त? बराबर भयो त यसरी लेखौँला। त्यसो भने नभयो भने के गर्ने? म यही क्वेसनमा त्यो टेक्निक सिकाउँछु। अब बराबर नभएको भए के गर्थ्यौँ हामी भने यहाँ 0 लेख्थ्यौँ यसरी। अब भाग गर्थ्यौँ। 3ले भाग गरौँ त 3 छक 18, 6 पोइन्ट समथिङ। 4ले 4 सता पुरै भाग गर्नु पर्दैन। 5ले एक्ज्याक्ट 8 आयो, 6 अठा 48, 8 पोइन्ट समथिङ भने यो चारवटामा ठुलो कुन देख्नुभयो? यो ठुलो देख्नुभयो भने यो ठुलो होला, यो सानो देख्नुभयो भने यो ठुलो होला, सानो हुन्छ। के गर्ने अरे? सुरुमा अन्तर हेर्ने, अन्तर समान रहेछ भने अंश ठुलो भएको ठुलो, सानो भएको सानो, ठिक छ। तर त्यसरी समान रहेनछ भनौँ भने चाहिँ के गर्ने? अंशमा 0 थप्ने, भाग गर्ने। भाग गर्दा जुन ठुलो आयो त्यो ठुलो हुन्छ, जुन सानो आयो त्यो के हुन्छ? सानो हुन्छ भनेर के गर्ने? यसरी जाने है। ल एउटा क्वेसन हेरौँ है त। अब त्यसो भएपछि यो डिनोमिनेटर र न्युमरेटरलाई इङ्ग्लिसमा भन्नुहोस् न सर। इङ्ग्लिसमा भनेको एन बाई डी, यसरी ध्यान दिने। न्युमरेटर भनेको अंश, डिनोमिनेटर भनेको हर। नेपालीमा के भन्छन्? यसलाई अंश भन्छन्, यसलाई के भन्छन्? हर भन्छन् है त। हो। अब हेर्नुहोस् त, अन्तर हेर्ने हो भने यहाँ 7बाट 3 घटाए 4 छ, यो 5बाट 9, यहाँ पनि 4 रहेछ, यहाँ 1 रहेछ, 2 रहेछ, अन्तर त मिलेको छैन। अब गुटुङ गुटुङ के गर्ने? सिधै हामी 0 थप्ने, यसरी भाग गर्ने। 7ले 7 चौको 28, 4 पोइन्ट समथिङ। 9ले 9 पञ्चे 45, 5 समथिङ। 5ले 8 पञ्चे 40, एक्ज्याक्ट कति? 8। 11 9, 11 अठे कति? 88, 8 पोइन्ट समथिङ। यो 4 पोइन्ट समथिङ, 5 पोइन्ट, यो ठिक 8 मात्रै छ, यो 8 भन्दा पनि अलि बढी छ। त्यो कति छ भन्ने चाहिँदैन हामीलाई। त्यसो भने सबैभन्दा सानो कुन देखियो पहिलो, र सबैभन्दा ठुलो कुन देखियो साथीहरू? अन्तिमको देखियो। त्यस कारणले ठुलो र सानो मजाले साथीहरूले बुझ्नुभयो जस्तो लाग्यो। जतिले कमेन्ट गर्नुभएको छ एकदम राइट छ। ठिक छ, कन्फ्युजन छ कि यसमा? ल भन्नुहोस् त, छोटो मिठो कमेन्ट गर्नुहोस् त कन्फ्युजन भएका साथीहरू। छ त केही? ओके, ल छैन, सजिलो छ नि होइन? ल ओके, अर्कोमा जाउँ है त। नेक्स्टमा जाउँ। टाइप जान्नु पर्यो, किनभने धेरै टाइपका प्रश्नहरू छन्, हामीले पढ्नुपर्ने, अब त्यो जान्नु पर्यो नि त। अर्को क्वेसनमा जाउँ। एउटा सङ्ख्यालाई 5/4ले गुणन गर्नुपर्नेमा 4/5ले गुणन भएछ भने कति प्रतिशत पत्ता लगाउनुहोस्। ठुलो र सानो भने त घटाइदिने, अन्तर भन्नु जस्तो एकछिनका लागि अघि हामीले एउटा 2/3 र अर्को कति 5/6 हेरेका थियौँ नि त। ठुलोबाट सानो घटाइदिने, 5/6 माइनस 2/3। अब यो घटाउनु त के गाह्रो छ र? यस्तो लस लिने 6 भयो, अनि यो 5 भयो, 3 दुना 6, 2 दुना 4, 1 बाई कति 6, अनि घटाइदिने है त। अन्तर भनौँ भने ठुलोबाट सानोलाई के गरिदिने? घटाइदिने। ल पाइन्छ पाइन्छ, अन्तर एउटै भयो भने यो तरिका पाइयो, तर यति किन दुःख पाउने? अन्तर एउटै भयो भने त सिधै हेर्दै उत्तर भनिदिने नि त, भाग गर्नमा किन समय खर्च गर्ने है त। ल ओके, यो क्वेसनमा जाउँ त। एउटा सङ्ख्यालाई 5/4ले गुणन गर्नुपर्नेमा 4/5ले गुणन भएछ। त्यसो भने हामीलाई के भन्छ अब साथीहरू, कति प्रतिशत त्रुटि यानि कि मिस्टेक भयो भन्छ। ल के होला साथीहरू? निराजनजी मिस्टेक भइसक्यो है त। विश्वासजीको मिलेन, बलबहादुरजी मिलेन, कसैको पनि मिलेन अहिलेसम्म त। सञ्जयजी मिलेन, ल विशालजी मिलेन, जयबहादुर छैन, रविरञ्जनजीको पनि छैन, दिपकजी मिलेन, लौ पनि बर्बाद गर्नुभयो। ल म सिकाउँछु, छोड्नुहोस्, तपाईँहरूको मिलेन। सुसुमजी नेपाली बुझ्नुहुन्न? बर्बादै नै भयो त्यसरी त, किनभने असहीमा त लगभग नेपालीमै सोधिरहेछ, त्यही भएर मैले वाह राजनजी गुड। ल क्वेसनले के भन्नु भने एउटा सङ्ख्यालाई 5/4 ले गुणन गर्नुपर्नेमा भन्यो। हेर्नुहोस् त, a number is multiplied by 5/4 instead of 4/5. Find the percentage error in calculation भनेको थिएँ। यो सही छ, ट्रु भ्यालु। हेर्नुहोस् त हामीलाई कति दियो भने सही दियो एउटा, अर्को के दिएको हुन्छ, गलत दिएको हुन्छ। सही कति रहेछ? 5/4, गलत कति रहेछ? 4/5। जहिले पनि यस्तो प्रश्न आयो भने यसरी क्रस मल्टिप्लाई गर। 5ले 5 भने कति आयो? 25 आयो। 4ले 4 भने कति आयो? 16 आयो। भनेपछि 25 आउनुपर्ने सङ्ख्या गल्तीले कति आएछ? 16 आएछ। सो भने 25 तपाईँलाई कुनै मान्छेले 25 रुपियाँ दिनुपर्ने, 16 दियो भने मिस्टेक कति भयो भन्दा 25 माइनस 16 भने 9। दिनुपर्ने कति रुपियाँ थियो? 25 रुपियाँ थियो। 9 बाई कति? 25 इन्टु के गर्ने? 100%। 25ले काट्नु 4, 9 चौको कति? 36%। एकजना साथीको मात्रै मिलेको थियो अघिसम्म। एउटा सही छुट्याउने, एउटा गलत छुट्याउने। अब क्रस मल्टिप्लाई गर्ने। हेर्नुहोस् त, यो 5/4 भनेको एकभन्दा ठुलो हो, 4/5 भनेको एकभन्दा सानो हो। ठुलो आउनुपर्ने सानो आएछ भनेपछि त गल्ती त भयो नि त। हो, यहाँ 25 आउनुपर्ने 16 आयो। ल घटाउँदा आउँछ, घटाउँदा पनि आउँछ, तपाईँले नभए सिधै घटाउँदा पनि हुन्छ। 5/4 minus 4/5 divided by 5/4 into 100% गर्दा पनि हुन्छ। र हामीले सानो क्लासमा सिकेको तरिका चाहिँ हो है त। ल मैले थोरै चेन्ज गरेँ, निकालौँ त अब। त्यसो भएपछि यहाँ 5/3, अब यहाँ 3/5 राखेँ। लु निकाल्नु त। 100लाई मानेर भन्नुभएको छ, हुन्छ, 100लाई मान्दा पनि हुन्छ। हुन्छ, 100लाई मान्दा पनि हुन्छ। यो दुईटै सङ्ख्याले भाग जाने जुनै सङ्ख्यालाई मानेर पनि हुन्छ। ल अब चाहिँ मिलाउनु पर्छ आफूले। अहिले चाहिँ गुणन गर्नुपर्ने कति? 5/3। कतिले गुणन गरे? 3/5ले। ड्याङ ड्याङ ड्याङ। 5ले 5 कति? 25। 3ले 3 कति? 9। आउनुपर्ने 25 आयो कति? 9। कतिले मिस्टेक भयो? 16ले। डिभाइडेड बाई के होला? 25ले। इन्टु के होला? 100ले। 25 चौको 100, 16 चौको कति? 64 भनेर के गर्ने? यसरी जाने। अब त ठिक छ कि छैन? एकजना साथीले बुझिन सर भन्नुभयो। गुणन गर्ने, सही र गलतलाई क्रस मल्टिप्लाई गर्ने। आउनुपर्ने 25 आयो कति? 9 आयो। 25बाट 9 घटायो 16, 16/25 हुन्थ्यो 100% यसरी ठिक।
र जाँदा जाँदै साथीहरूले यसलाई प्रतिशतलाई भिन्नमा बदल्नुहोस् त कति हुन्छ? 33। इक्जाममा पनि त्यसरी नै गर्ने, इक्जाममा त्यसरी नै गर्ने, आन्सर मात्रै त्यहाँ लेख्ने है। त यसलाई भिन्न बदल्नुहोस् त। ल, धेरै साथीहरूको ठिक छ, धेरै साथीहरूको मिलिरहेको छ। अब यसलाई कसरी हल गरिन्छ भने 33 इन्टु 3 भनेको 99 प्लस 1 भनौँ भने कति? 100 बाई 3 ठिक छ। प्रतिशत चिन्ह हटाउन 100ले भाग गर्ने, यो दुइटै उडाइदियो भने आन्सर कति? 1 बाई 3। यसरी जाने है त। ल, अर्को कुरा, अबदेखि हामी एउटा कुरा के जान्छौँ भने यो प्रतिशतमा जस्तो कुनै मान्छेले तपाईँको तलब 25% बढ्यो भन्यो भने सिधै 125 पुग्यो भने, रामको सेलरी 10% घट्यो भन्यो भने सिधै कति पुग्यो भन्ने? 90 भन्ने हो। 10% बढ्यो भने 110, 5% घट्यो भने 95, बढ्यो भने 100मा जोडेर भन्ने, घट्यो भन्यो भने 100मा के गरिदिने? घटाइदिने। यो कुरा थाहा पाउनु होला है त। ल ठिक छ, यति भनेर छुटेँ। तपाईँले त्यहाँ माथि नेपालीमा लेखेको आइक्यू नोट छ, नेपाली नोटका प्रश्नहरू ट्राई गर्नुहोस् है, प्र्याक्टिस गर्नुहोस्। भोलि पनि यही टपिक पढ्छौँ, त्यहाँका प्रश्नहरू पनि साथीहरूले हेर्नुहोला। ल आजलाई यति भन्दै हामी छुट्यौँ। अब भोलिको क्लासमा आए फेरि नियमित रूपमा के हुन्छ, हाम्रो भेट हुनेछ है त। हस्, नेपाली नोटमाथि छ भोलबहादुरजी, छ है त। हस्, bye, good night. Good night all of you, good night.